तालिममा सहभागी भाइ बहिनीहरू र यहाँ उपस्थित आदरणीय मित्रहरू, सर्वप्रथम यो सफलतापूर्वक जुन यो 3 दिने पुनर्ताजगी तालिम कार्यक्रम सम्पन्न गर्नुभयो, यसका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसले अहिले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अहिले राज्यको नै सबैभन्दा महत्त्वपूर्ण एउटा विधाको रूपमा, एउटा इन्स्ट्रुमेन्टको रूपमा स्थापित भइरहेको छ। देशमा व्याप्त गरिबी छ, अझै पनि नेपालमा हेर्ने हो भने 1/4 लगभग 25% जति अझै पनि हामी गरिबीको रेखामुनि रहेका छौँ। एकातिर राष्ट्रले वैदेशिक अन्तर्राष्ट्रिय विभिन्न फोरमहरूमा पनि एउटा हस्ताक्षर गरिसकेको छ र हामीले केही कुराहरूमा राम्रो एचिभमेन्ट पनि गरिसकेका छौँ। जस्तो उदाहरणको लागि हामीले जनरल एजुकेसनतिर साक्षरताको जुन अभियान चलायौँ त्यसमा चाहिँ धेरै राम्रो सफलता पनि प्राप्त भइसकेको छ र अबका आउने दिनहरूमा अहिले देश एउटा स्थापित स्थायित्वतातिर पनि गइरहेको छ र अहिले विकेन्द्रीकरणको नीतिअनुसार नै हामी सङ्घीयतामा पनि आइसकेका छौँ। अब यो क्रममा अहिले पनि हामीलाई सबैभन्दा बढी आवश्यक भनेको हाम्रो डाटाहरू हेर्दाखेरि हामीले 43 लाख युवाहरू वैदेशिक विदेशमा गएर बसिरहेको अवस्था छ अनि प्रत्येक दिन चाहिँ 1000को सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवाहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। त्यो गएकाहरूमध्येबाट जम्मा 25%ले मात्र सिप लिएर गइरहेका छन्। सिप नलिकन जाँदाखेरि उहाँहरूको एकदमै डेन्जर अवस्थामा उहाँहरूले काम गरिराख्नु परेको छ, डिफिकल्टीमा काम गरिराख्नु परेको छ भने अर्कोतिर हेर्दाखेरि अहिले हाम्रो गाउँघरतिर हेर्दाखेरि म्यासिभ रूपमा माइग्रेसन देखिराखेको छ। मान्छे एक कुनै ठाउँमा क्राउड छ भने कुनै चाहिँ हामीले ग्रामीण क्षेत्रहरू एकदमै खाली रित्तिराखेको अवस्था छ। अब कतिपय हामी कहाँ सम्भावनाहरू पनि छन्, ती सम्भावनाहरूसँग पनि हामी एट्याच हुनको लागि वास्तवमा सिप आवश्यक छ। तर सिप मात्रैले पनि इनफ छैन। सिप, ज्ञान र एटिच्युड, जबसम्म हामी तिनवटै कुराहरू नलेज, स्किल एन्ड एटिच्युडलाई हामी सँगसँगै लान सक्दैनौँ तबसम्म हामीले चाहिँ त्यो क्षेत्रको विकास पनि गर्न सक्दैनौँ। एउटा कुरा। दोस्रो कुरा, हामीले सिकेका कुराहरूलाई यो अरूसम्म सम्प्रेषण गर्नुपर्ने, अरूसँग पुर्याउनु पर्ने, यसलाई चाहिँ प्रसार गर्नुपर्ने, एक्सटेन्सन गर्नुपर्ने पनि आवश्यकता छ। जस्तो जुन कुरा हामीले सिकेका छौँ त्यसलाई आफू मोडेलको रूपमा आफूले पहिला एक्चुलाइज गरेर आफूले इन्टरनलाइज गरिसकेपछि अनि त्यसलाई चाहिँ अरूसँग पनि इम्पार्ट गर्न सजिलो हुन्छ। यसकारण अब यो जुन विभिन्न विधाहरूमा यहाँले अहिले सिप मूल्याङ्कनकर्ताको रूपमा मात्रै नभएर यहाँ चाहिँ एउटा स्किलको एडभोकेसी गर्ने व्यक्तित्वको रूपमा पनि यहाँहरूले स्थापित भइदिनुपर्छ। वास्तवमा हेर्ने हो भने यहाँ सूर्य पनि अस्ताउनका लागि मात्रै सुदूरपश्चिमतिर आउँछ भनेर हाम्रो के अरे राजेन्द्र थापा सरले एउटा कविता लेख्नुभएको थियो। सूर्य पनि अस्ताउने अस्ताउने बेलामा यहाँ आउँछन् भनेको विकास पनि हामी कहाँ आउँदासम्म अलिकति थाकिसकेको हुन्छ, त्यो मोडमा हुन्छ। त्यस्तो अवस्था चाहिँ सुदूरपश्चिमको वास्तवमा अहिले पनि छ हामी कहाँ। यद्यपि हामी केही कुराहरूमा रिच पनि छौँ, किन हाम्रो संस्कार अनि हाम्रो यताको चाहिँ जुन एउटा आदर सत्कार गर्ने जुन फिलिङ छ हामीमा, त्यो कुराहरूले चाहिँ हामी केही धनी पनि छौँ भने अब सिपको रूपमा जस्तो अघि टिकाजीले भनिसक्नु भएको छ, सिपको रूपमा चाहिँ यसलाई चाहिँ अलिकति सिपलाई चाहिँ इम्पार्ट गर्नुपर्ने आवश्यकता छ। अहिले जति यहाँहरू हुनुभयो, यहाँहरूबाट के सिक्ने त, अब पछिल्लो पिँढीले यहाँहरूभन्दा अरूले के सिक्ने त, यहाँहरूले कति बेला एनएसटिभीबाट खबर आउला र म चाहिँ स्किल टेस्ट लिनको लागि जाउँला भन्ने मात्रै होइन, तर यहाँ भएका जुन उद्योग कल कारखानाहरू छन् त्यसमा पनि एउटा यहाँले बेला बेलामा गएर त्यसलाई चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ सिपको रूपमा र आफूले सिकेको सिपहरूलाई अरूलाई पनि कसरी चाहिँ यसको बारेमा अवेरनेस गर्न सकिन्छ, यी कुराहरू, यी दायित्वहरू चाहिँ हामीहरूको काँधमा पनि छ। अब एउटा सहज चाहिँ के भइसकेको छ भने अब यसको पनि प्रादेशिक कार्यालय चाहिँ यतै स्थापना भइसकेको छ हाम्रो सुदूरपश्चिम प्रदेशको। यसले गर्दा पनि अब जति पनि गतिविधिहरू छन् हाम्रो टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङका एउटा सिस्टमको रूपमा यसलाई कसरी अगाडि बढाउने, दुइटै कुराहरूलाई यसको एक्सपान्सन एकातिर छ भने अर्कोतिर क्वालिटी पनि कसरी इन्हान्स गर्ने, अब त्यो क्वालिटी मेन्टेन गर्ने, त्यसलाई कन्ट्रोल गर्ने कामहरू यहाँहरूको पनि हो। जस्तो अघि नै भनिसक्यो हामीले कतिपय कुराहरूमा जब क्वालिटी बिनाको एजुकेसनमा एक्सेस हुनु भनेकै क्वालिटी एजुकेसनमा एक्सेस हो। अब एकातिर क्वालिटी हामीले मेन्टेन गर्न सकेनौँ भने यो टेक्निकल एजुकेसन पनि प्रति पनि वितृष्णा हुन्छ। किन सोचाइ त त्यही हो, एउटा शिक्षा भनेको व्यक्तिको जीविकोपार्जनसँग जोडियोस्, त्यसले पोभर्टी रिडक्सनमा चाहिँ कन्ट्रिब्युट गरोस् भन्ने हो। यदि हामी चाहिँ सिपै छैन, त्यत्तिकै चाहिँ हामी आइराखेका छौँ, बिना सिपको एउटा सर्टिफिकेटको भरमा हामी आइराखेका छौँ भने जेनरल एजुकेसन र यसमा तात्विक रूपमा भिन्नता हुँदैन। यसकारण यसमा जति क्वालिटी मेन्टेन गर्न सक्यौँ त्यो क्वालिटी मेन्टेन हुनको लागि पनि जति तपाईँले आफ्नो सिपहरूलाई व्यय गर्नुहुन्छ, यो त यस्तो हो जुन कुरा चाहिँ जति तपाईँले व्यय गर्नुभयो, जति दिँदै जानुभयो, व्यय कृते वर्धते एव नित्यम, जति जति यसलाई चाहिँ व्यय गर्दै खर्च गर्दै जानुभयो, तपाईँले अरूलाई बाँड्दै जानुभयो, जति आफू काम गर्नुभयो, जति अभ्यास गर्नुभयो, यो यस्तो हो, यो विद्याधनम सर्वधनम प्रधानम भन्छ। जस्तो धन जस्तो पैसा जस्तो यो चाहिँ खर्च भयो अब सकिने होइन। तपाईँ जति यसलाई चाहिँ युजमा ल्याउनुहुन्छ, जति प्रयोगमा ल्याउनुहुन्छ, अभ्यासमा ल्याउनुहुन्छ, जति व्यक्तिहरूलाई वितरण गर्नुहुन्छ, त्यति चाहिँ यसले चाहिँ हामीलाई सपोर्ट गर्दछ। यसकारण अब यसलाई यहाँहरू एउटा टिभेट सेक्टरको एडभोकेट भएर, यो स्किल टेस्टिङतिरको एडभोकेट भएर यसलाई अहिले प्रायर के अरे हाम्रो प्रायर लर्निङका कुराहरू पनि जोडिएका छन्। अहिले चाहिँ जस्तो परम्परागत रूपमा पहिलादेखि सिकेको छ भने त्यसलाई पनि रिकग्नाइज गर्ने, त्यो सिकेको सिपलाई पनि प्रायर लर्निङको रिकग्नाइज गर्ने, त्यो पनि एउटा यो अन्तर्गतको एउटा कम्पोनेन्ट छ। यसका लागि पनि जुन परम्परागत रूपमा सिकेका मिस्त्रीहरू छन् अथवा काम गरिरहेका छन्, कार्पेन्टरहरू छन् अथवा अरू कुनै व्यवसायमा गइरहेका छन्, उहाँहरूलाई पनि स्किल टेस्टको लागि यहाँहरूले चाहिँ अवेर गराउनुपर्छ। किन व्यक्तिले त्यो सूचनासम्म पहुँच नभएर पनि कतिपय राम्रा मान्छेले पनि काम गर्न सकेका छन्। कालीगढीको हिसाबले अहिले पनि हेर्नुभयो भने हाम्रो एकदम दुर्गम जिल्लाहरूमा यस्तो राम्रो कालीगढी छ, यस्तो राम्रो सिप भएका व्यक्तिहरू छन्, त्यो सिपलाई ट्रान्सफर पनि गर्नुपर्ने आवश्यकता छ। जस्तो ढुङ्गाको विशेष गरेर अब कुनै पनि यस्तो छैन, तपाईँ देख्नुभयो कुनै ट्रेनिङ लिएर त्यो स्टाइलको, जस्तो हामी कहाँ पहिला चाहिँ त्यो खोलाहरू काठका डिजाइनहरू जुन छन् त्यो गाउँमा जुन छ त्यसलाई चाहिँ यदि हामीले ट्रान्सफर गर्न सकेनौँ, हामीसँग ल्याउन सकेनौँ, हाम्रो अर्को पिँढीमा जान सकेनौँ भने त्यो चाहिँ सकिने अवस्थामा छ। अब यसलाई पनि त्यो सिपलाई पनि हस्तान्तरण गर्नको लागि, पुस्तान्तरण गर्नको लागि हामीले चाहिँ अलिकति कन्ट्रिब्युसन गर्नुपर्छ। त्यो अरूबाट सम्भव छैन, त्यो सम्भावना भनेको यहाँहरूबाट हो। यसकारण त्यसमा पनि यहाँहरूको कन्ट्रिब्युसनको हामीले ठुलो अपेक्षा गरेका छौँ। यहाँहरू एउटा रोस्टरमा बसिसक्नु भएको छ। अब यो सिप परीक्षणको उसमा मात्रै होइन, यहाँले चाहिँ एउटा ट्रेनिङ दिने, त्यसलाई क्वालिटी कसरी अगाडि बढाउने भन्ने कुराहरूमा पनि यहाँहरूको कन्ट्रिब्युसन खोजिरहेका छौँ। त्यसका लागि जे जे कुराहरू आवश्यक पर्दछ त्यसका लागि सधैँ सिटिभिटीको तर्फबाट हामी यसमा इन्भल्भ भएका व्यक्तिहरू यहाँहरूको जुनसुकै यो क्षेत्रमा जुनसुकै कुराहरू पनि क्रिएटिभ कुराहरू, इनोभेटिभ कुराहरू जुन आउँछन् त्यसलाई चाहिँ हामी एडजस्ट गर्न तयार छौँ। र अर्को एउटा संस्कृतमा भन्छ शैले शैले नमाणिक्यम मौक्तिकम न गजे गजे साधवो नै सर्वत्र चन्दनम न बने बने भन्छ। भन्न खोजेको प्रत्येक शैलहरूमा, प्रत्येक पहाडहरूमा मणि हुँदैन। शैले शैले नमाणिक्यम मौक्तिकम न गजे गजे, सबै हात्तीहरूमा मोती हुँदैन। साधवो नै सर्वत्र, सबै ठाउँमा चाहिँ विद्वानहरू हुँदैनन्। चन्दनम न बने भने सबै वनहरूमा चन्दन हुँदैनन् भने जस्तै हामी अहिलेको सन्दर्भमा हामी कहाँ यो इकोनोमिक फाइनेन्सको सेक्टरमा साह्रै रिनाउन्स, यहाँ सुदूरपश्चिममा मात्रै होइन देशमै एउटा रिनाउन्स व्यक्तित्व हामीले चाहिँ अर्थमन्त्रीज्यूको रूपमा प्राप्त गरेका छौँ। त्यो हाम्रो धेरै ठुलो सौभाग्य हो। म चाहिँ व्यक्तिगत रूपमा I'm so impressed, यति प्रभावित भएको छु मल्यूको जुन म्यानेजमेन्ट र अनि फाइनेन्सको कुराहरूमा मैले सुनेको देखेको, अहिले मात्रै होइन योभन्दा पहिला पनि। त्यसले गर्दा पनि हामीलाई एउटा ठुलो सपोर्ट हुनसक्छ यहाँ सुदूरपश्चिममा कि यदि ठिक क्षेत्रहरू छन्, राम्रा क्षेत्रहरू छन्, लजिकली ठिक हुने कुनै एरिया छन् भने त्यो एरियामा फाइनेन्सका लागि कुनै पनि हामीलाई प्रब्लम हुँदैन, त्यसले चाहिँ हामीलाई कहीँ पनि रोक्दैन। विशेष गरेर यो सिप सिकाइका कुराहरू, रोजगारसित जोड्ने कुराहरू, पोभर्टी रिडक्सनका कुराहरू, सोसियो इकोनोमिक डेभलपमेन्टका कुराहरूमा यदि हामी त्यसरी आउन सक्यौँ, कसैसित पनि त्यस्तो योजना त्यस्ता प्लानहरू छन् भने फाइनेन्सले हामीलाई कुनै ठाउँमा पनि रोक्दैन। र अर्को कुरा अब अहिले तत्काललाई चाहिँ हामीले विशेष गरेर ग्रामीण क्षेत्रमा स्वरोजगार सिर्जना गर्नुपर्ने ठुलो आवश्यकता छ। चाहे त्यो कृषि क्षेत्रमा होस्, चाहे त्यो पशुपालनको क्षेत्रमा होस्, अथवा यो हाम्रो अरू टेक्नोलोजीको इन्जिनियरिङको सेक्टरमै होस्, हस्पिटालिटीको सेक्टरमा होस्, किनभने कतिपय दूरदराजसम्म पर्यटकहरू हामी कहाँ आउँछन्, केही धेरै राम्रा पनि यो पर्यटकीय हिसाबले चाहिँ राम्रा ठाउँहरू छन्, ती ठाउँहरूमा पनि हामीले पर्यटकको स्टे बढाउन सक्ने, उहाँहरूबाट अलिकति बढी समय हामी कहाँ बिताउने उहाँहरूको वातावरण बनायो भने त्यसले गर्दा पनि हामीले धेरैले रोजगार पाउने र त्यसबाट केही आय आर्जनहरू हामी गर्न सक्ने अवस्था हुन्छ। र यसले गर्दा स्वरोजगार हुने लाइनका केही तालिम कार्यक्रमहरू पनि यो क्षेत्रमा हामी सञ्चालन गरिरहेका छौँ। अब हामीले टार्गेट त अलि ठुलै टार्गेट गरेका छौँ, 6000लाई दिनुपर्ने छ। यो नेपाल सरकारको पहिला नै प्रस्ताव गरिसकेको एउटा कार्यक्रम छ। त्यसको एचिभमेन्टको लागि पनि यहाँहरू चाहिँ भोलि स्किल टेस्टको एसेसरको हैसियतले होस्, अथवा ट्रेनरको हैसियतले होस् अथवा एउटा इन्डस्ट्री एक्सपोजर गराउने व्यक्तित्वको हैसियतले होस्, यहाँहरूको चाहिँ ठुलो कन्ट्रिब्युसन त्यसमा रहनेछ र यहाँहरूबाट हामी सबै सहयोगको पनि अपेक्षा गर्दछौँ। साथै अब यो हाम्रो कार्यक्रममा विशेष गरेर सिटिइभिटीलाई यति धेरै माया गरेर हामीका माननीय मन्त्रीज्यूको जुन उपस्थिति हामीले पाएका छौँ, यसका लागि धेरै आभार प्रकट गर्दछौँ। यति भन्दै आउँदा दिनहरूमा चाहिँ नि धेरै सहकार्य गर्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।